To visit the top 10 tourist attractions in America. Rule number 2, we
hello साथीहरू, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेको छु धेरै दिनपछि, धेरै महिनै भयो क्या, एक महिना हुन थाल्यो कि होइन, भिडियो हाले होइन। फाइनल्ली मैले चाहिँ आज भिडियो बनाइ नै हालेँ। किन भिडियो बनाएँ भने त हजुरहरूले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होइन। हाम्रो चाहिँ भाइको एसईईको रिजल्ट आएको थियो क्या। अनि मैले फर्स्ट फर्स्टमा भिडियो बनाउँदाखेरि क्या, अनि सोध्थेँ क्या त्यसलाई, कति आउँछ कति आउँछ कति आउँछ भनेर। अनि ए प्लस आउँछ, ए प्लस आउँछ, ए प्लस आउँछ भन्थ्यो कि फर्स्ट फर्स्टमा क्या मैले भिडियो बनाउँदाखेरि। अनि अब त्यो योभन्दा अघिल्लो वर्षको रिजल्ट आउने ताका के, अनि हाम्रो कति आउँछ त भनेर सोद्धाखेरि ए प्लस ल्याउँछु, ए प्लस ल्याउँछु भन्थ्यो होइन। कति ल्याएको होला अब यसो हजुरहरूले पनि गेस गर्नु होला। फाइनल्ली धन्न कहाँबाट कसरी, म त चिन्तामा थिएँ। अब ठिकै हो, झन् जनतन हाम्रोले चाहिँ एसईई पनि पास गरेको छैन बिचरा। मेरो भाइ यत्रै थियो, मैले लखर लखर लिएर हिँड्थेँ, बोकेर हिँड्थेँ होइन। अहिले एसईई दिने भइसक्यो। यसको मतलब म पनि बड्डी भएछु भन्ने बुझ्नु पऱ्यो होइन। मभन्दा 10 वर्ष कान्छो छ नि त मेरो भाइ। अनि अब मलाई त आफ्नो रिजल्टको बेला त अझ भन्नुपर्दा मलाई चाहिँ आफ्नो रिजल्टको बेला मलाई रिजल्टको मतलब पनि थिएन। भाइ सानो थियो नि त, अनि मम्मी पनि जबको लागि यहाँ काठमाडौँ आउनुभएको थियो, हामी अर्घाखाँचीमा थियौँ होइन। अनि भाइलाई हेर्न पर्थ्यो मलाई, म पुरै भाइ बोकेर हिँडिरहेको हुन्थेँ कि होइन। अनि गाउँमा सबको रिजल्ट आएर टिका टालो गराएर गाउँमा लखर लखर हिँडिरहेको हुन्थेँ कि होइन। अनि रिजल्ट आइसकेछ भन्ने भयो कि होइन। मेरो फेरि त्यहाँ सिमल नम्बर पनि थिएन मसँग। अनि उता मेरो दाङ स्कुलमा हुनुहुन्छ नि त मेरो मामा, अनि मामाले चाहिँ कहाँ कहाँबाट मेरो सिमल नम्बर रहेछ मामासँग, मामाले हेरेर अनि पछि बुवालाई भन्नुभएछ, बुवा अफिसमा हुनुहुन्थ्यो, अनि बुवाले भनेर अनि बल्ल थाहा पाएको मेरो रिजल्ट मैले त्यति बेला होइन। अनि मलाई चाहिँ बालै दिएर बसेको थिइनँ कि पास हुन्छु भन्ने थाहा थियो, जति आयो नि आओस् भनेको थिएँ। मलाई चाहिँ त्यो थिएन त्यस्तो, यति नै आउनुपर्छ उति नै आउनुपर्छ भन्ने थिएन नि त। अनि अहिले चाहिँ भाइको चाहिँ बहुत एक्साइटेड भइरहेको थियो, मेरो भाइ पनि बाल नदिएर बसेको थियो। अनि रिजल्ट आयो हेर त हेर त भनेर जिस्काएर अनि भनेको 2-3 घन्टा भाइ पनि आत्तियो, आत्तिन चाहिँ त्यसले चाहिँ अलि धेरै नै एक्सपेक्ट गरेको थियो, तर अलिकति दुईवटा तिनवटा सब्जेक्टमा चाहिँ आफूले भने जस्तो चाहिँ ल्याएर रहेनछ, त्योमा चाहिँ दुखी छ। अहिले त्योसँगै भनौँला, त्यसले आफै भन्छ कति आयो के आयो भनेर। अनि मलाई पनि अलिकति त्यो पनि त्यो सब्जेक्टमा चाहिँ अलि आए भए हुन्थ्यो कि भन्ने जस्तो त लाग्थ्यो, तर ठिकै हो, राम्रै हो होइन त। ल ल। अनि अहिले अर्को कुरा भनेको चाहिँ अहिले एसईई दिएर जतिजना पास हुनुभएको छ, राम्रो मार्क्स लिनुभएको छ, सबैलाई बधाई छ। अनि एनजी आउनेहरूले पनि चिन्ता नगर्नुहोस्, फेरि दिन मिल्छ, धेरै आत्तिनु हुँदैन। वान के एउटा पेपरले हाम्रो लाइफको डिसिजन गर्दैन भन्छ नि, त्यस्तै हो, चिन्ता नगर्नु होला, जे हुन्छ राम्रोको लागि हुन्छ, भइहाल्छ होइन त। है त, मेरो बकवास 3-4 मिनट त म बकवासै गर्छु क्या। ल अब एकछिनमा भाइलाई आफै भाइकै मुखबाट सुन्नु होला कति आएको के आएको छ, त्यसैले भन्छ है त। ल सबैलाई कङ्ग्रेचुलेसन, मेरो प्यारो भाइलाई नि बधाई छ है त। ल एकछिनमा अब त्यसलाई फकाउनु पर्छ फेरि भिडियोमा आउनु भनेर है त। के अनुहारै देखिएन, यताबाट गर्नु पर्यो।
के प्रब्लम?
प्लस ल्याएको पछि मलाई एउटा आइफोन किनिदेऊ न त।
मलाई किन्दैन, मैले ल्याएको, मैले गिफ्ट दिएँ उहाँलाई। ल म तर पार्टी खुवाउँला 100 रुपियाँको ल।
100 तैँले मलाई 100 रुपियाँको पार्टी खुवाउने, म 1 लाखको तँलाई उ दिने।
अँ, तँ ठुलो कि म ठुलो?
तँ ठुलो नि, तँसँग
गिफ्ट दियो नि त मलाई, के हुन्छ र?
तँसँग पैसा छ, मसँग म भिखारी। ल कति जिपिए आयो भन्दैन त, कस्तो र ए यस्तो दिउँसो 2 बजी पनि के सिराकोटो बस्छन् र?
म 3.78 आयो। के भन्नु?
कति आयो रे?
3.78।
कति रे?
3.78।
त्यो भनेको कति हो?
ए प्लस। तेरो भन्दा बढी आएको। तेरो।
मैले पनि त एसईई कति वर्ष अगाडि दिएको हो।
3.4 कति?
0.3, 0.38ले त जितिस।
के भयो त? जितेँ नि।
मैले एसईई दिएको 2073मा।
के भयो त?
अनि तैँले एसईई दिएको 2082। ए मा, 10 वर्षको डिफ्रेन्समा तैँले एसईई दिए होस्।
के भयो त अनि?
ए भगवान्, खत्रै रहेछ त, 10 वर्षको डिफ्रेन्स। 73, 82, वा।
नाइस। ठ्याक्कै 9 मतलब मैले 73 को मेरो एससी भने तेरो 72, 9 वर्ष।
9 वर्ष हो।
हाम्रो 9 वर्षको हो नि त, 10 वर्षको हो नि त उमेर डिफ्रेन्स छ नि। तैँले एससी चाँडै दिइस् भन्ने कुरा हो, त्यो पनि क्लास जम्प गरेर।
के भन्छ अनि?
फेल हुन्छन् कि भन्ने डर थियो, आउन नि ए प्लस आएछ। यहाँ मान्छेको यस्तो सान छ कि हामीलाई गन्दै गर्ने छैनन्, यहाँ कसो गरे हेर त त्यहाँ। अनि पार्टी खिला नि त अब। त्यो लास्ट आएर अस्ति यस्तो त्यो सिराकोट त कोही बस्दैन हो त्यो यस्तो गर्मीमा।
मलाई म गर्छु नि त।
कपिराइट आउँछ क्यारे, एकछिन बन्द गर्न त्यो यार। छ्या, मेरोमा कपिराइट आयो नि, यसले खान्छ गोटै।
मेरै च्यानल हो।
धेरै च्यानल हुन्छ।
मैले गर्दै भिडियो ल्याइरह।
पुरै
नचला न।
यसले आफै काटेको यहाँ कपाल। ए फेरि काटिस्?
अँ।
कहिले?
आज।
अस्ति भर्खर काटेनस् र?
होइन, अलिक बढाइदियो। ए हेर, पैसा लागेको छ छैन नि।
नाइ, त्यही पनि कति काटे काटे गरे अब।
मेरो मर्जी नि त।
फेरि यहीँ मात्रै काटे काटे किन गर्ने फेरि?
के मैले हेर नि त, यति मात्र निरञ्जन दाइको जस्तो।
आजकलका केटाकेटी भगवान्, निरञ्जन जस्तो त्यस्तो लामो पनि
अनि मलाई माथि यतासम्म काट्न आउँदैन नि त मलाई, त्यो भएर।
ल्यायो नि त, म काटिदिन्छु। तर म 500 रुपियाँ लिन्छु काटेको।
काटिस्। यो पछाडिको गरिदिन्छस्?
500 रुपियाँ लिन्छु, पैसा लिन्छु।
लिन्। Party party.
के के एउटा कोक,
ए खोक्रे अहिले।
कोक करेन्ट अनि डाइटिङ भाडमै जाऊ।
डाइटिङ।
आज केक काट्नु भनेको आज केक काट्न पाइने भइएन गाइजहरू, सेलिब्रेट गर्ने अरे सेलिब्रेट गर्न पाइएन।
500 रुपियाँ दिनु त मेरो।
दाइ भनौँ त छैन घरमा, दाइ त भनौँ त नबसी हाम्रो घरमा केही काम गर्दैन न। भोलि दाइ आएपछि बल्ल सेलिब्रेट गर्ने रे रिजल्ट आएको चाहिँ। अनि
त्यही हो।
कस्तो राम्रो देखियो त्यो त, एसी एसी त राम्रो देखिने रहेछ नि क्या मान्छे। हेर त मेरो अनुहार,
कालो।
ए के भयो यस्तो कपाल। फेरि भनिदियो नि त कति आयो एसीमा।
कतिचोटि भनौँ कि
मैले यहाँ राखिदिन्छु, यहाँ हेर्नु यस्तो बर राख्दिनँ
के रियाक्सन जस्तो। म ल म यता मेरो
ठ्याक्कै त्यो रिजल्ट। तर यस्तो गर्नुपर्ने हुन्छ, ठ्याक्कै त्यो रिजल्ट आउँछ भन्ने थाहा पाएपछि भिडियो बनाउनु थाल्नु पर्ने रहेछ। कस्तो गलत गरेर रहेछ कि मैले यसलाई एकछिन एकछिन इरिटेट गराएँ, फेल भयो फेल भयो, सोसल लाग्यो एनजी आयो भनेर। अनि त्यतिखेर फेरि रिजल्टै आएको थिएन।
केही पत्ता थिएन है मैले।
हाम्रो ब्रदरले नेपालीमा कम ल्याउनु भएछ, नेपालीमा अलि एसम्म ल्याए खतरा हुन्थ्यो। ए अँ, मेन त इङ्ग्लिसमा ए प्लस आउनुपर्ने थियो, मेन इङ्ग्लिसमा आएन, अरू त ठिकै छ।
अब
बरु नेपालीमा बी प्लस आयो केही थिएन। मैले चाहिँ इङ्ग्लिसमा ए प्लस चाहिँ एक्सपेक्ट गरेको थिएँ, किनकि अब बोर्डिङमै पढे मान्छे इङ्ग्लिसमा चाहिँ आउँछ कि सोचेको थिएँ।
मैले पनि आउँछ।
अब हाम्रो सरले फ्री राइटिङ अलि राम्रो छैन, प्र्याक्टिस नगरेर पनि हो त्यो।
होइन, आउनु पर्ने हो तर। यस्तो 65 आयो जस्तो लाग्यो है। 65 र त्यो प्र्याक्टिकल जोडेर त 90 हुन्छ नि त होइन? त्यही भएर चाहिँ त्यस्तो गरेर चाहिँ ए प्लस आयो जस्तो छ उसमा।
60 केमा तेरो त टोटलमा त ए प्लस आयो कि, तर
मेरो उसमा। होइन होइन, सुन्न, के भन्छ, नेपाली इङ्ग्लिसमा चाहिँ होइन 65 आयो होइन, त्यसपछि प्र्याक्टिकल जोडेर चाहिँ 90 हुन्छ नि त होइन? तर 90 भनेको 4 होइन नि त होइन? त्यो 3.8 चाहिँ इङ्ग्लिसमा हालिदियो जस्तो छ।
के थाहा 60 मात्रै आयो, 62 मात्रै आयो कि।
के बढी नभए।
त्यो त अब त जस इङ्ग्लिसमा चाहिँ आउन पर्ने हो ए प्लस भन्ने कुरा हो। अब हामीले त्यस्तो जब काहीँ न काहीँ काहीँ तहीँ न तुहीँको स्कुलमा पढेर त उहाँ ए त मेरो नै आएको थियो।
अनि
अब ठिकै छ, कोही बात नहीं। अकाउन्टमा पनि ए प्लस एक्सपेक्ट गरेको, तर उसले अकाउन्ट त्यस्तो गाह्रो मान्ने भएर त्यो ठिकै थियो, मलाई केही भएको थिएन।
ओइ आछ नि फेरि।
ए आयो नि, ए प्लस आएर अनि तर खासमा सब्जेक्ट भनेको अकाउन्ट र
छैन। मेन भनेको त्यो चारवटा हो।
इङ्ग्लिस त्यो त अकाउन्ट र खासमा नेपाली र उसमा नेपाली र सोसल भनेको एसम्म ल्याउने, मिनिमम एसम्म हो, म्याक्सिमम् एसम्म ल्याए हुन्छ, त्यो ठुलो कुरा हुन्थेन।
इङ्ग्लिसमा आउनुपर्ने त।
तर इङ्ग्लिस र अकाउन्ट भनेको ए प्लस ल्याउने ऊ नै हो गर। अब त्यो अकाउन्टको सट्टा बरु कम्प्युटर भएको भए बरु आउँथ्यो बढी।
के होइन, कम्प्युटरको लास्ट गाह्रो रहेछ, मैले क्वेसन हेरेको थिएँ तिनीहरूको।
कम्प्युटरको त्यो त तैँले नपढाए भएर गाह्रो लाग्यो, त्यो पढाए भए त किन गाह्रो लाग्थ्यो र?
होला।
कम्प्युटरको त अझ 50 मार्क्सको मात्रै इक्जाम हुन्छ नि, 50 मार्क्स त तेरो स्कुलले हालिदिन्छ,
झन् कम टाइम हुन्छ नि त।
कम पो टाइम हुन्छ लेख्न त अनि त्यसको नुमेरिकल लेख्न टाइम हुन्छ यताउति।
ए अँ।
तँलाई अब एउटा ऊ दिएनछन्, त्यो
ए अँ, अकाउन्टको झन् त्यो उनी फर्मेट नै दिएको थिएन नि तिनीहरूले।
फर्मेट नै दिएनन्।
अनि त्यो त्यस्तो डामाडोल हुन्थेन नि त कम्प्युटर भए। मेरो पनि त मेरो बेलामा पनि मेरो अकाउन्ट थियो, सबै कम्प्युटर भएर मेरो अलिकति त्यहाँ डिफ्रेन्ट परेको।
त्यो फर्मेट दिनुपर्ने यार तिनीहरूलाई त लास्ट गरे हुन्छ त।
उसले त दिया, अरू कला क्लासमा त दिएको थियो अरे।
त्यही अरू क्लासमा ज्यादा लास्ट रिजन यार यिनीहरू त।
एनजी पनि ल्यायो होइन
तिनजनाले एक्सपेक्ट त थिएन यार तिनीहरू
त दुईजना तेरो स्कुलमा पढेको होइनन् गर्दैन अब खै के हो। अब राम्रो नम्बर ल्याए, राम्रो नम्बर ल्यायो भने हाम्रो स्कुलबाट ल्यायो भन्ने, नत्र हाम्रोबाट होइन भन्ने भनेर हो कि डाकाहरूले।
गुरुकुलमा पढाएको।
यताउति हेर्दा तेरो स्कुलबाट एउटाको एनजी आएर रहेछ, को रहेछ त्यो फेरि एनजी आएर?
एनजी चाहिँ कस्तो एनजी ल्याएको यार।
हाम्रो बेला पनि एनजी त ल्याएनन् होला हौ, हाम्रो ब्याचमा फेल त कोही भएको थिएनन् होला। हाम्रोमा एनजी भन्ने सिस्टम त हुन्थेन। ठिकै छ। आज चाहिँ हाम्रो पार्ट 1 हुँदैछ, भोलि फेरि सेलिब्रेट गरेको एउटा केक सेक काटेको भोलि एउटा भिडियो बनाउनु। मेरो मनी कन्टेन्ट छैन, मैले बल्ल बल्ल कन्टेन्ट पाएको छु। हिजो एउटा भिडियो बनाउनु पर्ने रहेछ, गलत गरिएँ। मा कसम त ठ्याक्कै एउटा योगेश रावत भन्ने छ त्यो उसमा स्पेस भिल्लामा त ठ्याक्कै त्यस्तो देखिस् भर्खर थाहा नपत्ता त्यो गुगल हान्नु त यो योगेश रावत भन्नु सेम त्यस्तै देखिएको भने यो त भर्खर यतातिर यस्तो हेर्दा यस्तै साइड लुक चाहिँ देखिएको थिएन, यस्तो फ्रन्ट लुक चाहिँ ठ्याक्कै अँ ठ्याक्कै त अस्ति हेर्नु मलाई त भुत चढेको ठ्याक्कै स्पेस भिल्लाको फाइनल छ भोलि अब शुक्रबार।
योगेश रावत यो
अँ ठ्याक्कै त्यस्तो देखाएको थियो मैले।
ए
यो सायद हिजो भर्खर एउटा केमा गएको बेलामा भिडियो छ कि एउटा रिसेन्ट उसमा, त्यसमा ट्याक्कै त्यस्तो देखाएको थियो, दारी सारी यताउति भएर ऊ ट्याक्कै हो कि नै ल भने हेर यता हेर अनि उता हेर, ठ्याक्कै योगेश रावत जस्तो देखिया। स्पेस भिल्ला हेर्नेले थाहा पाउँछन्। उयो 8 मिनट भइसक्यो जस्तो गफ गरेको, मलाई 8 मिनटको कन्टेन्ट मैले कसरी पुऱ्याउँ भनेको यहाँ गसिप गर्दा गर्दै 8 मिनट पुगिसकेको छ। मेरो एउटा कन्टेन्ट भइहाल्यो। यस अब फेरि धेरै मिनटको बनाउँछु म भिडियो। धेरै दिनमा मैले हालेको छैन, 1 महिनै भयो क्या हो। मेरो लास्ट भिडियो कहिले हो हेर त,
कुन वालामा
मेरो आफ्नो ओरिजिनलमा, अर्को कसैलाई भनेको छैन म त्यस्तो। अर्को मेरो अर्को आइडी पनि त छ, तर त्यो चाहिँ अहिलेलाई अब भिडियो सिडियो हाल्न छैन, अब हाल्नुपर्छ। त्योमा चाहिँ म रियाक्टवाला भिडियो हाल्ने भनेको छु, अब इक्जाम सिक्जाम भ्याइयो भने हाल्नुपर्छ। मोबाइल किन्ने कस्तो यो नेट पनि घरको नेट फेरि स्लो भएर हैरान भए। यो किन यतातिर गोरो गोरो देखिआयो?
के म गर नि त
गोरो हुन्छ यहाँ।
2 हप्ता पहिला रहेछ।
2 हप्ता भनेपछि त्यही 20 दिन जति भयो होला। अब आउने शनिबार 3 हप्ता हुन्छ ठ्याक्कै हो। ठ्याक्कै 2 हप्ता भनेपछि 2 हप्ता आजसँग गरेर 14 15 16 17 17 18 दिन भएपछि भिडियो हाले होइन। अब चाहिँ भइहाल्यो। खै पार्टी पैसाले चटपटे खानु धेरै खर्च गराइदिन्न म, 100 रुपियाँ ल्याऊ चटपटे खानु।
तर त म 50 त खर्च
अनि पार्टी तैँले भनेपछि मैले पैसा किन हाल्नु?
गिफ्ट लाग्यो ल बस्दिन्छु।
नो thanks. अहिले दे.
अहिले हिँड्न ला त
अँ पैसाले म हिँडिहाल्छु, वा ल्याएर मैले भिडियो बनाएर भ्याइहाल्छु। खाँदाखेरि अलिकति सानो क्लिप हाल्छु म सक्छु, मेरो कन्टेन्ट यस्तै हो, म पहिले भनिदिन्छु के हुन्छ भनेर।
ल जा दिन्छु।
पैसा झिकेर दिएँ क्या हातमा दिएँ मलाई, मैले आँखा बन्द गरेपछि ल यसले लुकाएर राखेको छु पैसा निकालेर।
त्यो बन्द गर्न त
नाइ त्यो त पैसा दिएको त म यहाँ प्रुफ सहित राख्छु। मेरो पार्टी
होइन, त्यो बन्द गर्न पहिला।
मेरो थम्बनेल के हुन्छ,
बाबुले पैसा कता लुगायो?
100 पैसा देखाउँछु अनि पार्टी के लेख्ने त थम्बनेलमा?
बाबुको रिजल्ट के आएछ?
छ्या यस्तो के आएछ के आएछ।
पास भयो कि फेल भयो?
अँ मैले ठ्याक्कै योभन्दा हामीले मेरो फर्स्ट नगरे अश्विनी, ए यो काँटाको नाममा अहिले काँटा किन्दैन अस्नि त।
ओइ भाँच्यो छ म मिलाइदिन्छु।
फर्स्ट फर्स्टमा भिडियो बनाउँदाखेरि तेरो योभन्दा अघिल्लो एससीको रिजल्ट आउँदाखेरि हामीले बाटोमा हिँड्दाखेरि भन्दै हिँडेको थियौँ नि एससीमा कति आउँछ भन्दा पानी पऱ्यो होला, त्यो भाँचिन्छ कि म गराउँछु।
के ए अँ रुक्न, म बनाइरह बन उता ध्यान then, entertain गर
म कन्टेन्ट भएको भए म कति गर्थेँ कति गर्थेँ। अचेल I don't have any content, त्यही माथि क्यामेरा पनि गु जस्तो। यो काँटा भाँच्यो भने तैँले 20 रुपियाँ भर्खर दिन्छस् है काँटा किन्न।
ल
दिए कि पैसा छिटो ल, म त्यो ठ्याक्कै त्यो पैसा देखाएर थम्बनेल त्यस्तै गरेर थम्बनेल गराउँदा जा छिटो।
दिन्छु। ल ल त्यो बनाउनु पहिला। 11 मिनट भइसक्यो बिचरा तिनीहरू।
ल अब हामी एकछिनमा भेटौँला है त। मैले चाहिँ 100 रुपियाँ पाइसकेको छु। अहिलेको टाइममा म भिखारी भएको छु, मेरो भाइ धनी छ नि, अब पार्टी खानै पऱ्यो। 100 रुपियाँको चटपटे धेरै पैसा खर्च गराइदिनु हुन्न भाइको, त्यही भएर 100 रुपियाँ मात्र लिएको मैले। यो पनि अरू बेला निस्किने थिएन, अरू बेला आधी आधी गरा भन्थ्यो, अहिले चाहिँ झन् 100 रुपियाँ पनि निस्क्यो। यता अस्ति नै आधी आधी गरा हुने थिएन।
आदि जा जा।
आइज नि एउटा यतातिर थम्बनेल बनाउनु पऱ्यो न।
म त
यस्तो यता पछाडि यतातिर ट्याक्क उभिए, म एउटा फोटो खिच्छु क्या। यता अघि बस्थ्यो कि उता अघि यता बसेको थिएन खाटमा।
कस्तो
ल है त, अब म यो चटपटी किनेर आउँछु, हामी भेटौँ ल है त। ब्याक क्यामेराको क्यामेरा क्वालिटी नै छैन कि। चटपटी ल्याएको हो तर चटपटी पनि के जस्तो देखिएको नि।
रुक्न बिस्तारै गर्नु।
हाम्रो आयो त्यहाँ ठ्याक्कै, म त गइसक्नु भेट भएर बाटोमा
के भन्नु?
देखाउँछु नि त। यहाँ हेर्नु चटपटे 100 रुपियाँको चटपटे कतिको आउँछ। यत्रो प्लेट पनि यो लार्जभन्दा पनि लार्ज प्लेट हो होइन। हेर्नु यहाँ, ए भगवान् कति धेरै हो। फ्रन्ट क्यामेरा चाहिँ जेस राम्रो छ, ब्याक क्यामेरा राम्रो हुनु पनि त फ्रन्ट चाहिँ राम्रो छ कि मलाई चाहिँ। के गर्नु यस्तो यहीमा हामी चाहिँ यहाँ चटपटी हेर्ने प्लास्टिक हामी चाहिँ खान लागेको छौँ। अब एक दिन यस्तै चटपटी ल्याएर माथि त्यो दुगुरे गरेर गेम खेल्नुपर्छ। यस यस्तो त्यो सिजर पेपर रक गर्ने अनि त्यो वाला गेम खेल्ने। हुन त म हार्छु, यो चोरले मलाई ठगिहाल्छ। पैसा नि 50-50 हाल्ने। ल चेस गरौँ।
रुक्न।
देखिएन कस्तो हो र। यसरी बेडमा ल्याएर खानु पऱ्यो।
America is home to some of the most famous tourist attractions in the world.
छिटो के नगर्न, अलि copyright आउँछ गर।
And I
अनि
ल गरिराखु त।
रेकर्ड गरेर राख्नुहोस्। चेयर्स।
चेयर्स। हामीले चाहिँ खाऊँ।
कति 3.78 ल्याएकोमा।
3.78 ल्याएको मारे। एउटा कोक पनि भए कति मजा आउँथ्यो।
चेयर्स। म हो।
हालिदिएको हालिदियो मेरो आज क्यामेरा माथि त कट।
अब गर्ने भिडियो हेर्छु कि म।
बिहान 9 बजीदेखि हेरेको हेरेर त हाँस्ने।
यही गर्ने हो। देखिसक्यो।
खानुहोस् है।
ल।
तैँले नखानु म खानु पर्ने अब। यस्तो हो गाइजहरू, आजकलका केटाकेटीहरूले राम्रो खाना दिन्नन्, उसलाई भिडियो हेर्नु पऱ्यो र। म चाहिँ यति भन्दा भन्दै म भिडियो यहीँ एन्ड गर्छु। भोलि अब अर्को सेलिब्रेट गरेको केही गरेछ भने भिडियो बनाउँछु, न त त्यही छ। ल bye bye, take care, thank you for watching. सबैहरूलाई बधाई छ रिजल्टको लागि। Bye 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 bye. Subscribe गर्न नबिर्सिनु ल, बाई।